ठाउँमा मलाई थाहा छ के गर्नु। मेरो यो सर्ट लगाएको थिएँ कि मैले, मलाई यस्तो तानो
अँ
त्यसो नभन हौ निकिता छ।
ए भनेपछि अब निकितालाई प्लेन टिकट पनि हालिदिनु पर्ने भयो है मम तपाईँले अब के गर्ने हाल
हाल्दैन अब त पैसा।
प्लेन टिकट हालिदिनु पर्दैन।
भन्नु है।
ल है ल, अब के गर्नु त, अब आइज।
सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। हामी पनि एकदमै धेरै सन्चै आरामै छौँ गाइजहरू। हुन्छ नि, हामी हेल्थमा चाहिँ एकदमै धेरै सन्चै आरामै छौँ। तर गाइजहरू यस्तो टेन्सन भएर बसिरहेको छौँ हामी, हुन्छ नि, हामी फ्यामिली चाहिँ यति धेरै टेन्सनमा बसिरहेको छौँ। हामी किन त टेन्सनमा बस्यौँ होला त? हामी किन टेन्सनमा बसेको त मम्मी लु भनिदिनु पर्यो क्या यहाँनिर।
अब किन टेन्सनमा बस्यौँ भनेदेखि हिजो निकिताले भुइँचालो गयो भनी जापानमा, अनि त्यही भएर टेन्सन भयो।
अँ जापानमा। अँ
अब के हुन्छ कसो हुन्छ भनेर टेन्सन भयो नि हौ।
ए अनि पुरा रुई पनि त निकिता त अनि हो?
होइन
अँ
रोइन रुन तर पनि हामीलाई चाहिँ टेन्सन भयो नि त, भुइँचालो आउँछ के हुन्छ भनेर टेन्सन।
भनेपछि एकदम टेन्सन भयो है तपाईँलाई। अनि मम्मी निकिता त अनि गुवा कि गुवा रुई पनि भनेर भन्दै हुन्थ्यो त हौ नि मम्मी तपाईँले चाहिँ।
रोयो होला नि अब डरले भुइँचालो गयो भनेर। अब
अलि कस्तो डरपोक हुन्छ भने तपाईँलाई थाहा
ए भनेपछि
निकिता अनि डराउँछ नि त जे कुरामा पनि,
छैन?
अँ अनि तपाईँलाई चाहिँ पुरा रिग्रेट लागिरहेछ होला है अब अहिले आएर।
अनि त्यही भएर उसले रोक्यो। म त आइज पर्दैन बरु नबस्नु भने मैले।
अनि पैसा जान्छ नि त मम्मी त्यत्रो, अनि सोध्नु त।
अब गयो भने गयो नि, अब के गर्नु त, पैसा भनेको थियो बरु आओस् नि भन्दै मैले त।
चल
हल्ला नगर्न, मैले त्यही भने, मैले त आइज पनि भन्दै
अनि त निकिता त हिजो पुरै गुवा कि गुवा रुँदै पुरा तपाईँलाई फोन गरी पुरा वे वे गर्दै फोन गरी भनेर भन्दै हुन्छ त अघि बिहान चाहिँ। अनि कस्तो हावा भयो तपाईँ पनि फेरि।
भने कि मैले त अनि होस् हौ बरु आइज पनि भन्दै, बरु पैसा पनि चाहिएन मलाई, ऊ घुमी अब घुमिवरी ठाउँ देख्छ आउँछ, मलाई आइज नि भनिदिएको मैले।
अनि निकिता चाहिँ के भन्दैछ त अनि उताबाट? गाइजहरू हुन्छ नि, हामीलाई यति धेरै टेन्सन भइरहेछ, यति धेरै टेन्सन भइरहेछ हुन्छ नि। अब केही गर्दा पनि जस छैन के, केही गर्दा नि हो किन मम भन्नु त, केही गर्दा पनि जस छैन।
हो नि
अब विदेश गएन भन्दाखेरि ए विदेश गएन नि यिनीहरू कामै नलाग्ने हो यताउति, ए यिनीहरू त कामै नलाग्ने भनेर भन्छन् होइन। विदेश गयो भने नि अब भूकम्पको यता अनि सुनामी आउने डर।
सुनामीको
फेरि निकिता कस्तो खालको मान्छे के, त्यो कस्तो के समुद्रकै छेउमा होइन, उनीहरू त फेरि समुद्रकै छेउमा छन्।
समुद्र त्यही भएर चाहिँ डर भयो।
अनि हिजो पुरा मम्मीलाई चाहिँ गुवाकी गुवा रुँदै रुँदै फोन गरेछ क्या निकिताले, म बस्दिनँ यताउति, मलाई डर लाग्यो, यहाँ सुनामी आउँदैछ अरे, भूकम्प पनि आयो यताउति भनेर भन्दै थिएँ। अनि मम्मी पनि एकदम, मम्मी पनि रुँदै, तपाईँ पनि रुनुभयो क्या हो?
रोइन किन रुनु, रोइन तर अब आइज, तँलाई डरै लाग्यो बस्नै सकिनस् भने आइज भन्ने मैले चाहिँ।
ए अनि तपाईँलाई चाहिँ अनि
त्यही हो।
ए कुरा चाहिँ त्यही हो। अनि तपाईँ पैसा माया मारिदिने भने पछाडि
अब आयो भने के चाहिँ गर्नु त, पैसा मात्रै खोजेर भयो त।
भनेपछि पैसा माया मारिदिने अब तपाईँ, मतलब यस्तो हुन्छ गाइज, मान्छेभन्दा ठुलो केही पनि हुँदैन।
अँ
अनि मम्मीलाई चाहिँ हुन्छ नि 18-19 लाख रुपियाँ नि अब म माया मारिदिन्छु, त आइज प्लेन टिकटै गर भनेर नि मम्मीले यहाँ भनिसकेकै हुनुहुन्छ। अरू हुन्छ नि अब चाहिँ हामी निकितालाई फोन गर्नुपर्ने हुन्छ। अनि निकिताको हालखबरहरू हामीले बुझ्नुपर्ने हुन्छ होइन मम्मी?
अँ अँ बुझौँ न,
बुझ्ने नि होइन? अँ ल हामी निकितालाई फोन गर्नुपर्ने हुन्छ। अनि हेर्न सक्नुहुन्छ अब निकिता कस्तो के मम्मी होइन, कस्तो कति धेरै टेन्सन भयो छोरी अब विदेश गई, अब हुन्छ नि विदेश गएर त अब केही सुख हुन्छ होला भनेर भनेको त झन् पो दुःख हुने रहेछ है।
त्यही त झन् पो त मेरो त भाग्य पनि त्यस्तै हो नि।
ल लु बोल्नु त, भाग्य त्यस्तो होइन कि, यहाँ बोल्नु न के भएछ के कुरा फेरि बुझ्दिउँ न होइन।
के भएर निकिता
के हो यहाँ रिस मात्रै उठाउँछ न मलाई।
के चाहिँ भयो तँलाई भन् त लु?
बिहान घाम उगाएदेखि लिएर घाम डुबेसम्म यहाँ रिस उठाउँछन् मलाई।
के भयो त अनि त्यहाँ भुइँचालो र खै के गयो अरे भन्दै सुन्दै थिएँ त हो?
होइन क्या, त्यो छोडिदिनु न, नेचरले पनि दुःख दिएको छ या मान्छेले पनि दुःख दिएको छ।
ए यस्तो
के भएर दुःख दियो मान्छे?
नेचर र मान्छे दुवै मिलेपछि सबै ब्लास्ट हुँदो रहेछ संसार।
ए ब्लास्टै भयो पुरै
एउटा गतिलो जापानिज नै न नेपाली नै,
भनेपछि गतिलो मान्छे भेटिनस्।
सबै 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 कस्तो रिस उठेको छ नि मलाई।
अनि सुन्न सुन्यो, अनि हिजो चाहिँ भुइँचालोहरू के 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 आयो भनेर भन्दै थिइस् त अनि हो?
सुनामी भुइँचालो एकदम एडभाइस दिइरहेको थियो, एडभाइस भाग्नु। राति 11:30 कि 11 बजी यति हल्लायो नि, सुनामी पनि आउने सम्भावना रहेछ क्या यहाँनिर। कुन चाहिँ दिन आएको छु म यो भोसडीको ठाउँ।
ला तपाईँलाई पनि मैले भनेको थिएँ नि निकितालाई नपठाउनु, जापानमा त्यस्तै हुन्छ भनेर मैले तपाईँलाई पहिले पनि भनेको थिएँ नि, तपाईँलाई अब थाहा भयो नि।
12 बज्यो भन्दैछ त, 12 बज्यो।
पर्थ्यो मलाई यो निकेशले पनि मलाई रोकेन, निकितै नजा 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 भन्यो नि मलाई।
मैले कसरी रोकिनँ हौ तँलाई, मैले कसरी रोकिनँ?
रोक्नु पर्थ्यो तैँले मलाई, अझै मम्मीलाई तैँले भड्काउनु पर्थ्यो, पैसा नदिनु निकितालाई विदेश जान
आफै त निक्दा दिदी आफै जान्छु कि जान्छु भनेर लुगा फाटा किनेर त आफै हेरेर उ गर्नुभएको
अनि न ओए पैसा नदिँदाखेरि मलाई के
लुगा फाटा मैले
होइन।
भन्थिस्?
किनेको होइन, जान्छु है जान्छु भनेर मलाई रहर लाग्यो, मलाई म कृति सेनन जस्तो हुन्छु कि भनेर आएको अरे। थुक्का कृति सेननको नोक्सा पनि
कृति सेनल जस्तो हुन्छ त अब।
अब कृति साना जस्तो त अब वैशाखमा हुन्छ।
निकिताले अब हुन्छ होला निकिता दिदीको भन्दैछ।
अँ निकिता अब त यसो गर के, सुन्न
कसो गर्नु?
सुन्न मेरो कुरा, अब त नेपाल आइज होइन?
कृति सेनन जस्तो हुन्छ
अँ भन्न।
बरुमा आउँछु, तर
नेपाल आउनु भोलि नै टिकट गरेर आउनु नेपाल होइन। अनि कृति सेनन जस्तो हुनलाई मौका छ क्या यहाँ, मैले खोजिसकेको छु।
अँ अँ
1 लाख कमाउनेको चक्करमा म मेरो इज्जत फ्याँक्दिनँ, इन्सल्ट सहदिनँ।
हो त।
अर्काको घरमा नोकर गरेर जानु पर्दैन, इज्जत त कस्तो खतरा हुन्छ यस्तो राम्रो छ कि
अब निकिता सुन, तैँले अब त बे गर न त अब नेपाल आएर।
दम मारेर आउँछु।
चुप लाग्नु न यो कुरा अहिले नगर्नु।
के हो कुरो, के त बे गर्ने हो त?
के अरे देशीको कुरा छोड पहिला, होइन?
तैँले नि निकिता हामीलाई कहीँ गए पनि तैँले सुविस्ता चाहिँ दिँदिनस् क्या निकिता।
त्यही त हो, त्यत्रो पैसा यहाँ सुन्न, यहाँ सुन्न है निकिता, यहाँ सुन्न, तँलाई त्यत्रो पैसा खुवाएर उहाँ पठाउनु, उहाँ जाँदा पनि यस्तै छ अरे।
सुबिस्ता नदिएको होइन,
के कुन गरामा जान्छस् त? कुन गरामा? कुनै कुन गरामा जानेर बस्ने अब?
म त अब यो पृथ्वीको ग्रहमा म थाकिसकेँ होइन।
अब
त्यो नेपाल त्यो त्यहाँनिर हुँदा पनि मलाई सुख शान्ति थिएन।
अँ हो,
अहिले यहाँ आइपुगेँ, यहाँ त झन् यति पनि छैन, बिहान भएदेखि
अनि तैँले आफै भनेको होइन त्यहाँनिर त कति रमाइलो हुन्छ कति मजा आउँछ भनेर भनेको होइन, कस्तो हुँदो रहेछ त?
भुत्रो रमाइलो हुनु।
पैसा पनि कमाइ भएको छैन अहिलेसम्म एक रुपियाँ पनि।
पैसा 1,50,000 सबै खाइदिन्छन् तिनीहरूले नि।
ल
कहाँ भने यस्तो कहाँ हुन्छ हौ, पैसा कमाउन दुःख हुन्छ।
मलाई
ओइ मार्यो हौ यसले त जगटेर, यो किन मर्न आँटेको हो?
भिडियो तैँले टिकटकमा पनि हाल, सबै सोसियल मिडिया
अँ
यहाँ
प्रदर्शन गर तैँले।
अँ लु भन्न
निकिता चाहिँ राति नै भाग्ने भन्दै थिए, कोही निक्लेनन् भन्दै कराउँदै थिए, अब राति हुँदै को निस्किने?
कोही, अँ भन्न।
भुइँचालो आउँदा पनि म यो घरमा म किचिएर मर्छु। तल यो जापानमा केही नै भुइँचिँदैन।
ए भने पछाडि अनि अब तँलाई मन परेन ठाउँ?
मन ला तानेर आउँछु म यहाँनिर।
ए अनि मम्मीले नि पैसा त माया मारिदिने नै अरे नि त, अब आइज नि त आइज,
आइज भने आइज है, म त केही पनि भन्दिनँ, आइज।
भोलि भोलि
भोलि प्लेन टिकट गर अरे नि त, नभए भोलि प्लेन टिकट गर अरे नि त।
ऊ म
कि अब सुन यसो गर न त, अब तेरो त 1 लाख रुपियाँ पैसा के कति आउन आँटेको छ भनेर भन्दै थिइस् नि,
आमा
यसले चाहिँ मलाई किन कुटेको हौ? अब सुन निकिते, तेरो 1 लाख रुपियाँ आउँछ भनेर भन्दै थिइस्, त्यो 1 लाख रुपियाँको प्लेन टिकट गरेर त नेपाल आइज रे, कि प्लेन टिकट गरिदिने पैसा पनि हामीले आफै हालिदिनु पर्ने?
मलाई आफै पठाउनको लागि म बाध्यता बनाइदिन्छु।
ए भनेपछि अब निकितालाई प्लेन टिकट पनि हालिदिनु पर्ने भयो है मम तपाईँले, अब के गर्ने हाल?
हाल्दैन अब त पैसा,
प्लेन टिकट हालिदिनु पर्दैन, नो वे।
उसैले गरेर आइहाल्छ नि। ल है
प्लेन टिकट 70,000 आइपुगिन्छ त्यहाँ।
ल ल भने पछाडि अब आउने होइन?
यहाँ म बस्दिनँ, म आउँछु छु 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 छु।
लु मम्मी अब के भन्नु भन्नु है।
ल है ल, अब के गर्नु त, अब आइज। तँलाई मनै छैन भने हामीले जबरजस्ती गर्नु पनि हुँदैन।
उसलाई अस्ट्रेलिया, क्यानाडा, अमेरिका त्यतिकै पैसा दिएर घुम्न जान्छ, म उसलाई यत्रो घुमेर आएर यहाँ
घुमेर आइस, ठाउँ देख्छेस् होइन, ठाउँ देखिस्, अब के गर्नु त।
अब गाइस त्यही नै हो कुरा। अब निकिता चाहिँ अब अस्तिसम्म चाहिँ गाइजहरू निकितालाई मैले कसो कसो गरेर सम्झाएको थिएँ, त नआइज हेर निकिता, तेरो पनि एउटा लाइफ हो, तैँले पनि अब केही गर्नुपर्छ, यहाँ नेपालमा बसेर केही हुँदैन भनेर मैले अब सम्झाएको थिएँ।
मारी हौ के
अब चाहिँ म सम्झाउन सक्दिनँ गाइजहरू, अब म यो निकितै भन्ने जन्तुलाई म सम्झाएर सक्दिनँ। कि मम्मी के भन्न चाहनुहुन्छ त? लु तपाईँ भन्नु नि त, अब के निकिता भन्ने जन्तुलाई हामी सम्झाउन सक्छौँ त?
म त के भन्नु हो त, आफै भन्नु न। खै अब के गर्छस् है तेरो विचार गर्नु, मैले त अब आउँछु भने आइज।
अब के गर्छस् त? अब के त आउने नै हो त 100%?
यहाँ सुन मेरो कुरा सुन, मेरो प्रथम कुरा सुन, यो पनि त हाल्दै भिडियोमा होइन।
अँ हालिदिन्छु लु भन्।
यहाँ सुन न, मलाई रिस के भने नि, यहाँ सुन, काम
अँ भन्न, अँ भन्न, अँ
गर्ने ठाउँमा मलाई थाहा छ के गर, मेरो यो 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 मेरो यो सर्ट लगाएको थिएँ कि मैले, मलाई यस्तो तानो मलाई त्यसले त्यो बुढो मरोस्, त्यसको मरोस् त्यो बुढो,
अँ ला
अँ त्यसो नभन हौ निकिता, छ त्यस्तो गर्नु हुँदैन।
त्यस्तै गर्नुपर्छ।
ए भनेपछि तँलाई इन्सल्ट पो गर्यो?
ए यस्तो नगर है छ्या।
मेरो केही हुनेवाला छैन। कसैले सुनेर मेरो खुसीमा मेरो दुखीमा रमाइका छैन होइन। रमाउन् ती बाउनीहरू रमाउँछन् होला।
सुन्नु न सुन्न, अब निकितालाई चाहिँ के गर्ने के लु त्यति मात्रै भन्नु नि त।
अब के गर्ने अब निकितालाई घर आइज भने बोलाउने के भन्नु,
भनेपछि निकितालाई बोलाउने अब।
बोलाइदिने।
ममता अब के गर्ने, निकितालाई बोलाउने त?
पैसा सैसा जाओस् त, मलाई पैसै ठुलो होइन, पैसै ठुलो होइन, अब जाओस् पैसा।
के अरे?
म्यासेज आयो म्यासेज।
ए पैसा जाओस्। यसको हालत के हो, के हो तेरो हालत यो? ए यता आइज, यता यता आइज यता।
फोहोरी हुँदा नि कस्तो हुन्छ हौ छ्या, सबै धुलो टाँसेर नि।
त्यही भने कि गाइजहरू कस्तो हालतमा बसेको हो क्या अनन्य। ए
नगर न, फकाएर बोक्नु, फकाएर बोक्नु।
बोक्न
लाबाट जस्तो जिउ छोडिदिन्छु।
ए लु लु मोबाइलमा समातिदिन्छु छिटो।
लु समातिनु त। बोक बोक न, यी आमाले नसकेको अवस्था। ए
अब ममतालाई दिएको यो।
तैँले किन चरालाई ढुङ्गा हानेको? हँ चरालाई किन ढुङ्गा हानेको भन्दैछ है मसँग चल्ने फेरि मलाई। अरे ल ल होइन मम्मी किन बुल्के कि? ल सो गाइजहरू हुन्छ नि, म चाहिँ जिममा पनि आइसकेँ अनि मेरो केटाहरू मलाई पर्खिरहेको रहेछ होइन। अनि त्यही हो, जस केटाहरू पर्खिन्छ जस खुसी लाग्छ मलाई होइन। अनि मैले नयाँ नयाँ केटाहरू साथी बनाइदिइसकेको छु। अनि ओ केटा हो,
भन न।
सुन न सुन सुन न मेरो कुरा सुन, यहाँ के देख्दैछौ यो?
आइफोन 7
आइफोन 17 मात्रै होइन,
pro max, max money,
Max money हो। अनि त्यही हो हुन्छ नि, मैले अब चाहिँ यही खुसीमा चाहिँ केटाहरूलाई सुट्टा पुट्टा मराइदिनु पर्ने हुन्छ होइन? मार्छु होइन?
म मार्दिनँ। होइन, म पनि मार्दिनँ यार।
ए हो, त्यसरी चिया खुवाउन त ल होइन, केटाहरूमा सुट्टा सुट्टा मार्छन् कि भनेर हुन्छ नि, केटाहरूलाई खुवाइदिउँ कि भनेको, तर केटाहरू खाँदैनन् अरे। त्यो भएको कारणले गर्दा अब केटाहरूलाई मैले चाहिँ के खुवाउनु पर्ने हुन्छ भने चिया खुवाउनु पर्ने हुन्छ। तर चिया चाहिँ म मागिदिन्छु, तर पैसा चाहिँ केटाहरूले नै तिर्छन् होइन। होइन जिस्काइदिएको, मैले आफै तिर्दिन्छु आजको चाहिँ, भोलिदेखि चाहिँ फेरि यिनीहरूले नै तिर्छन् होइन। सो त्यही नै हो। अनि यति धेरै धुलोहरू छ यतातिर चाहिँ, लाइक हुन्छ नि कुरै नगर्नु। अनि यो यिनीहरू पनि मेरो साथी नै हो। अँ ए ल त्यही हो। अब हामी भित्र जाउँ, भित्रै गएर गफसप गर्नुपर्ने हुन्छ। अनि आज म जिम गरेको टोटल्ली तिमीले भिडियो बनाइदिन्छौ होइन, ठिक छ नि होइन?
एकदम।
कस्तो ह्यान्डसम देखेको यार तिमीलाई त, खोइ ओए कस्तो ह्यान्डसम देखेको यार तिमीलाई त साथी, खोइ ओ बवाल बवाल। ल एकचोटि डान्स पनि हानिदेऊ न त। हुन्छ नि हामीले चाहिँ चिया सिया खाइसक्यौँ। अनि हुन्छ नि चिया त नखानु पर्ने हो जिम जाँदाखेरि, तर के गर्नु टाउको दुखिरहेको थियो मेरो। अनि त्यही भएर मैले यसो अलिकति भयो नि चिया खाइदिएको, किनकि निकिताको कुराले गर्दाखेरि मलाई एकदमै धेरै टेन्सन भयो गाइजहरू होइन। अब त्यस्तै त्यस्तै छ गाइजहरू, अब हुन्छ नि हुने कुराहरू हुँदै गर्छ होइन। अब त्यो कुराहरूलाई हामीले धेरै सोच्नु पनि हुँदैन र हामी हाम्रो फिटनेसतिर पनि ध्यान दिनुपर्ने हुन्छ। त्यति भन्दै म अब भित्र प्रवेश गर्दैछु। यहाँनिर चाहिँ दिदी हुनुहुन्छ काउन्टरमा। हेलो दिदी। ए ल। अनि हाम्रो यो जिमको चाहिँ कस्तो छ भने गाइजहरू हुन्छ नि, बाहिर लगाएको जुत्ताहरू भित्र लगाउन मिल्दैन। सो त्यही भएर यो जुत्तालाई चाहिँ मैले यतातिर राखिदिनु पर्ने हुन्छ। ल ल म धेरै दिनमा भन्दाखेरि पनि मैले भिडियो नबनाएको चाहिँ धेरै नै भएको छ यो जिममा चाहिँ। सो आज चाहिँ बनाइदिउँ टोटल्ली। भित्र चाहिँ जोस भइरहेछ कार्यक्रमहरू। ल बबाल बबाल। ओ हानिरहेछौ। ल ठिक छ ठिक छ। दाइ चाहिँ यहाँनिर हुनुहुन्छ। दाइ के छ, सन्चै हुनुहुन्छ? ल दाइलाई मैले धेरै दिन पछाडि भ्लगमा क्याप्चर गरेको छु। अनि दाइ एकचोटि फेरि यही खुसीमा बडी फुलाइदिनु पर्यो क्या तपाईँले।
मेरो बडी नै छैन, सानो।
ए कत्रो दाइको यो दाइ हामीलाई यसो सिकाइदिनु पर्यो क्या दाइ।
हुन्छ हुन्छ, मेरो भाइ
हुन्छ नि, जस दाइले मलाई सिकाएर आजको दिनमा अलिकति भए पनि बढेको छ। ल
अझै बढाउनु पर्छ।
अझै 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 हुनु, अझै ठुलो बनाउँछु। अनि तपाईँसँग म कम्पेयर गर्छु ल। ल ल जस खतरा हुनुहुन्छ दाइहरू। अनि त्यही हो, लुक्स कस्तो दामी देखिएको। ऐना चाहिँ जस दामी छ है यतातिरको चाहिँ। ल हेर्न सक्नुहुन्छ मान्छेलाई जिस्काउँ न ल। ए के छ हौ, सन्चै छौ? सन्चै? आज त के हो अनि पुरै जोसिएर आएको हो क्या हौ तिमी त? पुरै जोसमा हो। के छ यार, सन्चै हो? ल त्यही हो, यसो पानी पनि खाइदिउँ न त हामीले।
कति 50K subscriber अरे
50K followers.
Followers?
यस। ए ल ल केटाहरू चाहिँ कङ्ग्रेचुलेसन गर्यो, चाहिँ खुसी लाग्यो मलाई। केटाहरूको लेग रहेछ अनि केही छैन, केटाहरूको लेग यसो हामी पनि यसो छड्के आँखा बनाएर हेरिदिनु पर्ने हुन्छ। ए यो साथीले त खतरा हानिदिरहेछ यार। ओ ये ल बबाल देखिँदो रहेछ यार यो साथीको, खतरा खतरा, नाइस नाइस। आज चाहिँ मेरो गाइजहरू, आज मेरो चेस्टको हुन्छ। अनि म लेगको चाहिँ हप्तामा एकचोटि हान्छु। अस्ति भर्खर लेगको हानेको थिएँ, आज हिजो पछाडिको ब्याकको हानेको थिएँ भने आज म चेस्टको हान्छु होइन। अनि चेस्टको उसले मलाई सपोर्ट गर्छ, तिमी मलाई सपोर्ट गर्छौ नि होइन?
गर्छु नि।
ल ठिक छ, गर्नु पनि पऱ्यो नि त होइन। ल ल गाइजहरू अब त्यही हो, जाउँ न त चेस्टको हानिदिउँ न त।
एकचोटि हान्छ नि ल।
ल गाइजहरू आज चाहिँ मेरो चेस्टको, अनि मैले चाहिँ चेस्टको चाहिँ खतरासँगले हान्नुपर्ने हुन्छ। यो चाहिँ यो 10 केजी हो होइन, अनि यो 10 केजी टोटल 20 केजी भयो। अनि let's see guys है, 12 चोटि हान्छु म, 3 सेट गरेर हान्छु है त।
यो वेट मलाई अलिकति कम लागिरहेछ, म चाहिँ वेटलाई अझै थप्नुपर्ने हुन्छ किनकि बढाउनु पऱ्यो नि त होइन। ल थप्दिउँ न त, यो थप्दिउँ न, यो 5 केजीको होला होइन। कुनै थप्दिउँ ल, यो थप्दिउँ एउटा, यो थप्दिउँ होइन, अनि एउटै त होला नि होइन, वेट त खासै देखिँदैन, केही फरक पर्दैन। टोटल कति भयो? 30। ल 30 है, 30। टोटल 30 केजी हाने। अनि यो त एकदम खुसीको कुरा होइन।
हो
तिमी कति हान्छौ भन त टोटल?
म 20।
20। म चाहिँ तिमीभन्दा 10 केजी बेसी हाने नि त होइन। केही छैन, बिस्तारै बिस्तारै अब हुन्छ नि बढ्दै जान्छ है। ल त्यही हो, हान्दै जाउँ के हुँदो रहेछ। ल
हो गया।